हाई एभ्रिवान, म चाहिँ फेरि अर्को भिडियो ल्याएर आएको छु हैन। यो नगरपालिका चाहिँ किन सुतेको रहेछ भनेर हेर्दाखेरि चाहिँ यहाँको सडकमा भएको सबै लाइटहरू चाहिँ बन्द रहेछ क्या। त्यो कारणले गर्दा नगरपालिका सहित चाहिँ हैन यो नगरवासीहरू पनि सुत्नुको कारण चाहिँ यही रहेछ। त्यो भएर चाहिँ म आज यो हाम्रो साँफे बजार हाट बजारभित्र चाहिँ कतिवटा सडकमा लाइटहरू छ र कतिवटा चल्छ र कतिवटा चल्दैन भनेर देखाउन गइरहेको छु हैन। यो बिग्रिनको मेन रिजन के छ I don't know हैन, तर समयले जवाफ पक्कै माग्नेछ। हेरौँ है त, यो पनि एउटा लाइट नै हो। सो एउटा यो लाइट पनि काम गरिरहेको अवस्था छैन। त्यसै सँगसँगै चाहिँ एउटा अर्को लाइट पनि छ, त्यो चाहिँ ठ्याक्कै सडक डिभिजन कार्यालयको अगाडि र पुलिस चौकीको अगाडि पनि छ। त्यो लाइट पनि बलेको छैन है त। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो लाइट पनि बिग्रेकै अवस्थामा छ। त्यसै गरी अर्को लाइट पनि छ, त्यो लाइट पनि आफैमा चाहिँ बलेको छैन हैन। तपाईँहरू फेरि अर्को लाइट पनि हेर्न सक्नुहुन्छ है त। सो यहाँको कुनै पनि लाइटहरू, यहाँ चाहिँ कुनै पनि लाइटहरू चाहिँ बलिरहेको छैन। अहिलेसम्म मैले तिनवटा लाइटहरू हेरेँ। सो तिनवटा लाइट नै आफैमा बिग्रिसकेको अवस्थामा छ। फेरि पनि अरू हेरौँ है त। फेरि म करिब करिब चौथो लाइटको आसपासमा पुगेँ हैन। सो यो चौथो लाइट पनि बन्द नै छ। यहाँ हेरे जति सबै लाइटहरू बन्द छ हैन। अनि अर्को लाइट भनेको चाहिँ ठ्याक्कै हाम्रो एउटा पेट्रोल पम्पको नजिकमा छ, त्यहाँ पनि हेरौँ है त, त्यो लाइट पनि अलमोस्ट बन्द छ। यो टर्निङमा चाहिँ दुईटा लाइट रहेछ, त्यो लाइट पनि बन्द छ है त। Let's see. So त्यो लाइट हो हैन। सो तपाईँहरू फेरि मजाले हेर्न सक्नुहुन्छ, यो लाइट पनि आफैमा बन्द छ। सो यो किन यो बन्द भएको? त्यसपछिको अर्को यो लाइट पनि बन्द नै छ हैन। यो टर्निङमा हुनुपर्ने लाइट पनि आफैमा बन्द छ, यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ 6th नम्बरमा छ। सो छवटा चाहिँ अलरेडी चाहिँ लाइटहरू चाहिँ बिग्रिसकेको छ। अझ फेरि हिँड्दै गर्दाखेरि अर्को टर्निङमा अर्को छ, एउटा होटल डल्फिननिर चाहिँ छ हैन। त्यो पनि अलमोस्ट हैन, टोटल्ली चाहिँ बन्द भइसकेको छ भनौँ न हैन। सो यो चाहिँ किन यस्तो यति धेरै लाइटहरू छ हैन, एउटा लाइट पनि बलेको चाहिँ म देख्दिनँ हैन। सो let's see है त अर्को लाइट पनि। सो यो लाइट पनि अलमोस्ट बन्द नै छ, बन्द नै अवस्थामा छ। यो चाहिँ होटल डल्फिनको अगाडिको हो। मलाई त कस्तो अचम्म लागिरहेछ क्या, लाइट बालेर चाहिँ लाइट खोज्न गइरहेको छु म चाहिँ हैन। अनि फेरि अझ एउटा किन्डर गार्डन बोर्डिङको नजिक पनि छ अर्को लाइट चाहिँ, त्यो लाइट पनि काम गरिरहेको अवस्थामा चाहिँ छैन है त। सो अझ फेरि हेरौँ अर्को पनि, यहाँ पनि छ, यहाँ पनि लाइट चाहिँ छैन है त। यो पनि एउटा अर्को लाइट नै हो। फेरि अर्को लाइट हेरौँ हैन। यो चाहिँ किन्डर गार्डन बोर्डिङको अपोजिट साइडको लाइट हो। यो लाइट पनि आफैमा चाहिँ बन्द छ है त। सबै काउन्ट गरे जति लाइट चाहिँ सबै बन्द अवस्थामा देखिरहेको छु म, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। फेरि अर्को जाउँ है त। यो लाइट पनि आफैमा बन्द छ है त। यो पनि पुरानो बजाज सोरुमको अगाडिको अवस्था हो, as you can see this हैन। यो लाइट पनि बन्द छ है त। अर्को चाहिँ यो लाइट पनि बन्द नै छ है त। सो अर्को लाइट पनि बन्दकै अवस्थामा छ। अनि अर्को ठ्याक्कै चाहिँ हाम्रो एउटा यहाँ चाहिँ ट्राफिक कार्यालयनिर चाहिँ अर्को लाइट छ, त्यो लाइट मात्र एक हिसाबले बलिरहेको छ, as you can see this है त। सो यो चाहिँ हाम्रो पुल बजार हो, यो चाहिँ पुल बजार हो। मेन सम्बन्धित निकाय सुत्नुको कारण पनि यही हो नि त, यस्तो सुनसान छ हैन, बत्ती पनि छैन। बत्ती भए पो आँखामा झिलिक्क लाग्छ हैन। अनि बत्ती नै छैन भनेपछि त सुत्न त स्वाभाविक नै हो।
होइन। नगरवासीहरू पनि सुत्न स्वाभाविक नै हो, सबैले बत्ती निभाएको छन् अनि एक दुईजना जाग्नुको औचित्य नै रहँदैन। सो बजारको एरियामा चाहिँ कुनै पनि लाइट छैन। There is no light in our market, as you can see this है। जुन चाहिँ लागिरहेछ तर यो लाइट चाहिँ बलिरहेको छैन। सो यो परबाली गार्डकोमा भएको लाइट पनि चालु नभएको अवस्थामा छ, as you can see this है त। यो पनि बलेको छैन। यो लाइट पनि बलेको अवस्थामा चाहिँ छैन है त। सो यो बजारमा आइसके, बजारमा पनि लाइट नबलेको अवस्थामा छ। सो अर्को लाइट हेरौँ है त। सो यो लाइट पनि बलेको छैन। अर्को भनेको यो मेगा ब्याङ्कको लाइट पनि बलेको अवस्थामा छैन। यो चाहिँ यो यता होटलको आसपासको लाइट चाहिँ बलेको रहेछ, एउटा बलेको भेटाएँ मैले, एउटा चाहिँ उता अर्को पनि बलेको भेटाएँ। सो यो अर्को लाइट पनि निभेकै अवस्थामा छ, as you can see this है। सो यो लाइट पनि उता अलिअलि डिम लाइट छ है त, बले जस्तो पनि नबले जस्तो पनि छ। अर्को लाइट पनि एउटा चाहिँ बलेको रहेछ होइन। सो यो लाइट पनि बलेको रहेछ है त। अर्को साइन होटलको नजिकको लाइट पनि बलेको रहेछ भनेपछि यहाँनिर एउटा पायल होटलनिर एउटा अर्को लाइट छ होइन, गुप्ता होटलनिर, त्यो लाइट पनि बलेको अवस्थामा चाहिँ छँदै छैन। सो अर्को लाइट, दुई चारवटा लाइट चाहिँ देखिरहेको छु म चाहिँ होइन बलेको अवस्थामा। अर्को लाइट पनि बलेको अवस्थामा छैन, यहाँ पनि लाइट बलेको अवस्थामा चाहिँ छैन। फेरि बजार घुम्ने क्रममै छु होइन। सो बजारको यो लाइट पनि बलेको अवस्थामा चाहिँ छैन। म फेरि अर्को लाइटतर्फ गएँ, त्यो लाइट पनि बलेको छैन भने यो लाइट चाहिँ झिपिक झिपिक गरेर चाहिँ बल बल बलिहाल्न। फेरि यो बलेन मैले बल भन्दाखेरि। सो एउटा अर्को लाइट छ अगाडि देखेको चाहिँ अलिकति अलिकति चाहिँ बले जस्तो छ, डिम लाइट छ होइन, I don't know किन हो। सो अर्को लाइट छ, यो लाइट पनि बलेको छैन है त। बरु घरभित्रको लाइट चाहिँ मजाले बलेको अवस्थामा छ, तर यो लाइट चाहिँ बलेको छैन। त्यसै गरी अर्को लाइट पनि यहाँ बलिरहेको छ होइन, यो राम्रो कुरा हो। फेरि अर्कोतिर जाउँ है त, यहाँतिर जाउँ, यो फेरि किन आइरहेको छ भन्ने त। सो यो लाइट पनि बलेको छैन। यो चाहिँ रियल स्थलगत रिपोर्टिङ नै हो। यो पनि यहाँको पनि बत्ती बलेको अवस्थामा चाहिँ छैन। सो अर्को पनि बजार त पुरै अन्धकारै अन्धकारमा छ, यहाँ पनि लाइट बलेको अवस्थामा चाहिँ छैन है त। भनेपछि यो सिसी क्यामेरा यसले के काम गरेर होला। सो ऊ त्यो एउटा लाइट छ जो चाहिँ हाम्रो दहीगढा जाने बाटो हो। सो यहाँ चाहिँ अलिकति बलेको अवस्थामा छ, ठिकै हो, राम्रो कुरा हो। भनेपछि एउटा अर्को पनि छ, यो चाहिँ जिरो पोइन्टको लाइट हो, यो लाइट पनि बन्द नै छ। सो म चाहिँ अहिले चाहिँ यो जिरो पोइन्टबाट चाहिँ मुभ गरेर चाहिँ डाँडातर्फ जाँदैछु, त्यहाँको पनि देखाउँछु होइन कतिवटा लाइट चाहिँ बलेको छ, कतिवटा चाहिँ बलेको छैन भनेर। सो अहिलेसम्म चाहिँ मैले यो बजारको माथि सडक डिभिजन कार्यालयबाट भिडियो बनाइरहँदाखेरि चाहिँ लगभग 7-8वटा मात्र लाइट चाहिँ बलेको देखिरहेको छु होइन। यो लाइटहरू नबल्नुको कारण चाहिँ कुन निकायले गर्दा हो होइन, यसको लागि चाहिँ बजेट पारित भएको छ कि छैन होइन, यसको बजेट भरपाई भएको छ कि छैन, अनि यसका लागि चाहिँ स्थानीय सरकार जिम्मेवारी हो या विद्युत प्राधिकरण जिम्मेवारी होस् या अरू कुनै सङ्घ संस्था जिम्मेवारी होस्, उहाँहरूले चाहिँ प्रश्नको जवाब साथै यसको समाधान पनि गर्न आवश्यक छ। फेरि पनि म तपाईँहरूलाई देखाउँदै गर्छु है त। सो अर्को माथितिरको पनि यहाँ पनि छैन, यहाँ पनि यो डाँडातर्फ पनि चाहिँ लाइटहरू चाहिँ कति पनि काम गरिरहेको अवस्थामा चाहिँ मैले देखिनँ है। सो यो यता चाहिँ हाम्रो जिरो पोइन्टभन्दा माथि डाँडाको एरियामा चाहिँ होइन यो लाइट चाहिँ आउने जाने आउने जाने भइरहेको छ। सो यताको पनि लाइटले चाहिँ काम गरिरहेको छैन, बरु माथिको जुन चाहिँ मजाले टल्किरहेको छ। सायद यो फ्रीमै जुनले एनर्जी दिएर पनि होला सायद होइन, यहाँको लाइटले चाहिँ काम नगर्नुको कारण त्यो आउने जाने भइरहेको छ। सो यस्तो भयावह अवस्था छ होइन। अनि त्यही पनि यहाँको नगरवासीहरू, यहाँको सरकार किन मौन छ होइन? यसको लागि बार्सेनी रिपेयरिङको लागि चाहिँ बजेट दिइरहेको भन्ने कुरा अस्ति मैले नगरपालिकामा उपमेयरज्यूलाई पनि हामीले कुरा गरेका थियौँ होइन। उहाँले पनि हुन्छ यसको बारेमा कुरा गरौँला या हुन्छ यसको बजेट भन्नुभएको थियो होइन। तर यत्रो पैसा लगानी लगाइसक्दा पनि होइन, यस्तो सम्बन्धित सरकार भइसक्दाखेरि पनि यो लाइटहरू नबल्नुको कारण यसरी चाहिँ अन्धकार बजारलाई अन्धकार राख्नुको मेन कारण चाहिँ के रहेछ भन्दा चाहिँ यसको जवाब सम्बन्धित निकायले दिनैपर्छ। जवाब मात्र होइन, यसको समाधान पनि दिन आवश्यक छ। सो मैले देखेको हाट बजारलाई चाहिँ तपाईँहरू सामु मजाले देखाएको छु होइन। यही नै समस्या हो, यो झिलिमिली बनाएको हाट बजार चाहिँ होइन यो अन्धकार बनाउनु भएको छ उहाँहरू सबैले। उहाँहरू सबैले चाहिँ यसलाई चाहिँ मिलेर फेरि पनि उज्यालो गरिदिनु हुनेछ भन्ने मैले साथै यहाँ बस्ने सम्पूर्ण नगरवासीहरूले चाहिँ विश्वास राखेका छन्। छिटोभन्दा छिटो यो बत्तीको व्यवस्था गरिदिन हुन यहाँको सरकारलाई म अनुरोध गर्दछु। धन्यवाद।